गर्नुहुन्छ? जिब्रो चिप्लिए पनि सही ठाउँमा चिप्लिनु पर्यो नि त, कस्तो गलत ठाउँमा चिप्लिएर हुन्छ? पहिला केपीले बेच्यो अनि अब बालेन बेच्दैछ।
ए बालेनले देश बेच्दैछ, तपाईँले खुसुक्क आएर कानमा भनिदिनु भएको क्या?
बेच्छ, किन बेच्दैन? किन कानमा भन्नु? देखिरहेको छ त अहिले सामाजिक सञ्जालमा देख्नु भएको छैन?
के देखिया छ भनिदिनु।
कालापानी लिपुलेखमा त्यहाँ ओहो नेपालले चेप्या छ अरे, त्यो भन्ने शब्द हो त्यो?
त्यो हिजो आजको कुरा होइन नि त, यो त पहिलादेखि
कस्तो होइन? अरे कुरा त के भन्छ, कुरा त विगतको भयो भने कोटिन्छ त, किन कोटिँदैन?
लिपुलेखको समस्या पहिल्यैदेखि थियो नि त।
होइन, कस्तो कुरा गर्नुहुन्छ? त्यसो भए गल्ती गर्ने त पहिलाको केसहरू अहिले किन कोट्याउँछ? त्यो त विगत भइसक्यो, त्यो बिर्सिदिनुपर्छ नि।
सीमाको कुरा अहिलेको होइन।
अनि बालेनले पहिला भन्नु भनेर हुन्छ? पहिला भने नि अहिले भने नि भन्न त भन्यो नि त।
ए त्यो बालेनले त्यो भनेको गलत हो।
कस्तो कुरा गर्नुहुन्छ?
त्यसो भए
कस्तो गलत होइन, कसरी भन्नु? त्यसले त झन् कस्तो जिब्रो चिप्लिया भन्दैन, जिब्रो चिप्लिया भन्दा नि जे भन्दा पनि हुन्छ, जे गर्दा नि हुन्छ।
जिब्रो चिप्लिया हो भन्ने कुरा छ। जिब्रो चिप्लिन नपाइने मान्छेको
कस्तो कुरा गर्नुहुन्छ? जिब्रो चिप्लिए पनि सही ठाउँमा चिप्लिनु पर्यो नि त, कस्तो गलत ठाउँमा चिप्लिएर हुन्छ?
अब चिप्लेपछि त छैन गलत, चिप्ले त अब।
चिप्लियो भनेर भन्नै पाइएन, देश बेच्दैछ, न बालेनले देश बनाउँछ, न रविले बनाउँछ, न अर्का, न सुदनले बनाउँछ, न खुदनले बनाउँछ, कसैले बनाउँदैन।
अनि बनाउँछ कसले त भन्ने भयो नि त तपाईँले त, बनाउने को हो? ए रविले पनि देश बनाउँछ कसले?
विप्लवले बनाउँछ होइन, यस्तो यस्तो विप्लवले बनाउँछन् भन्ने होइन, तर म विप्लव बाटोको पनि परिचालित मान्छे हो, म कार्यकर्ता नै हो।
ए तपाईँ विप्लवबाट परिचालित व्यक्ति हो क्या? ए त्यही भएर विप्लव आइदिनु पर्ने त्यसो भए।
कुराहरू भन्दैछु, मैले विप्लव आओस् पनि भन्न चाहेको होइन।
भोट लिँदाखेरि जम्मा 30,000 भोट ल्याउने अनि प्रधानमन्त्री खोज्ने।
अरे त्यो मैले प्रधानमन्त्री विप्लव राख मैले भनेर क्वेसन निकालेको छु, या त मैले त अहिले देशमा भएको घटना पो निकालिरहेको छु त।
तपाईँले कोही देख्नु भएको थिएन विप्लवकोबाट परिचालित।
छैन, कोही छैन, देश बचाउने कोही छैन, देश बिग्रिँदैछ, मान्छेहरू पनि सबै नेपालीहरूले विदेश गएर हुन्छ कि कसैको खाडी मुलुकमा कसरी सपनाहरू मार्नुपर्छ, कसरी मर्नुपर्छ, नेपालीहरूले जसो तसो मर्नै छ होइन।
तपाईँले विप्लवको झोला बोकेर आउनु भएको रहेछ अनि कोही नेपालमा देख्नु भएन होइन त?
झोला बोक्नु भन्दैन यसलाई झोला, कस्तो झोला? यहाँ विश्वभरि मान्छे झोला बोकेर हिँडेकाले झोला देशै खाइसक्यो, मतलब छैन। हामी एउटा स्वतन्त्र आफ्नो हितको लागि लड्छु भन्ने मान्छे झोला बोक्नु भन्छ।
तपाईँ चाहिँ हितको लागि लड्नुभयो, बालेन शाहले गरेको अहित के भयो त?
बालेन शाहले गरेको मलाई 50% नि मन परेन,
केही पनि मन परेन।
केही मनै परेन मलाई।
धेरै राम्रो काम गरेको भन्ने।
कस्तो काम सहरमा गऱ्यो होला, म यही सहरमा कति काम गर्नु, के काम गर्नु, कस्तो काम? पीडितहरू रोडमा छ, हिजो नि रोडमा छ, आज नि रोडमा छ, भोलि नि रोडमै भएर मर्छ मान्छे, यो हेरिराख्नु।